नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा देशभर 134 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 1753 जना पुग्यो। अखिल नेपाल महिला संघ गुल्मीद्वारा भागीरथी भट्टको अपराधीलाई कारवाही गर्न माग, प्रमुख जिल्ला अधिकारी शर्मा मार्फत गृह मन्त्रालयलाई प्रेस विज्ञप्ति। भूतपूर्व सैनिक संघ गुल्मीको अध्यक्षमा बस्नेत चयन, विपत्ति तथा विभिन्न कार्यहरूमा सहयोग गर्दै। र 14 दिनदेखि बेपत्ता छोराको खोजी गरिदिन घर परिवारको आग्रह, कलेजले ध्यान नदिएको आरोप।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तम्घास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 134 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
3567 जनाको PCR परीक्षण भएकोमा 134 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार थपिएका मध्ये काठमाडौँ उपत्यकामा 65 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,349 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 118 जना सहित अहिलेसम्म 2,68,549 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिले 1753 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। अहिलेसम्म 2047 संक्रमितको कोरोनाकै कारण ज्यान गएको छ।
नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ गुल्मीको अध्यक्षमा टोपबहादुर बस्नेत चयन हुनुभएको छ।
बुधबार जिल्ला सदरमुकाम तमघासमा सम्पन्न दोस्रो जिल्ला अधिवेशन तथा तेस्रो साधारण सभाले बस्नेतको अध्यक्षतामा 17 सदस्यीय जिल्ला कार्य समिति चयन गरेको हो। यसअघि पनि अध्यक्ष रहनुभएका बस्नेत दोस्रो कार्यकालको लागि अध्यक्ष पदमा पुनः चयन हुनुभएको हो। समितिका उपाध्यक्ष रामप्रसाद पन्थी, त्यस्तै गरी सचिव गोपाल प्रसाद पाण्डे र सहसचिव मनकला जीसी, कोषाध्यक्ष रुद्रबहादुर केसी रहनु भएको छ। अधिवेशनले क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापतिमा पशुपति पाण्डे र क्षेत्र नम्बर 2 मा महेन्द्र थापालाई चयन गरेको छ। जिल्लाभरबाट भेला भएका नेपाली सेनाबाट अवकाश प्राप्त भूतपूर्व सैनिकहरूको सहभागिता रहेको थियो। अधिवेशनको अवसरमा पूर्व कार्य समिति तथा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अधिवेशनको अवसरमा निवर्तमान सचिव रामप्रसाद पन्थीले सचिवको प्रतिवेदन र कोषाध्यक्ष गोपाल पाण्डेले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अधिवेशनमा जिल्लास्थित रहेको समग्र शार्दुल गुल्मका सहसेनानी प्रकाश गिरीको सहभागिता रहेको थियो। कार्यक्रममा सहसेनानी गिरीले भूतपूर्व सैनिकहरूको संगठनमा जस्तै अनुशासन देख्दा खुसी लागेको बताउनुभयो। उहाँले भूतपूर्व सैनिकहरूको हकहितको लागि एकताबद्ध भएर सामाजिक क्षेत्रमा काम गरेको प्रति प्रशंसा गर्नुभयो। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघ गुल्मीमा हाल झण्डै 200 बढी सदस्यहरू आबद्ध रहेको उपाध्यक्ष रामप्रसाद पन्थीले जानकारी दिनुभयो। हाल जिल्लाभर संलग्नमा थपिने क्रम बढिरहेको पन्थीले बताउनुभयो। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघ गुल्मीले हाल जिल्लामा भूतपूर्व सैनिकको घरमा परेका विपत्ति तथा विभिन्न कार्यहरूमा सहयोग गर्दै आएको पनि छ।
अखिल नेपाल महिला सङ्घ गुल्मीले भागीरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाबारे प्रेस विज्ञप्ति गृह मन्त्रालयमा पठाएको छ।
प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा मार्फत गृह मन्त्रालयमा भागीरथी भट्टको बलात्कारपछि हत्या गरिएको घटनाबारे विज्ञप्ति गृह मन्त्रालयमा पठाएको हो। बैतडी जिल्ला दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भगीरथी भट्टको माघ 22 गते बलात्कारपछि हत्या गरेको अवस्थामा शव फेला परेको घटनाप्रति अखिल नेपाल महिला संघ गुल्मीको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनाको छानबिन गरी अपराधमा संलग्न अपराधीलाई कानुनी कारबाहीको जोरदार माग समेत गरिएको छ। नेपालमै बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेको 30 वर्ष भएको कुरा उल्लेख गर्दै बालबालिकाहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न समेत सरकारसँग माग गरेको छ। बालबालिका भोलिका देश निर्माता भएकाले उनीहरूको संरक्षणमा सरकार लाग्नुपर्ने अखिल नेपाल महिला संघ गुल्मीकी जिल्ला इन्चार्ज ललिता गौतमले हस्ताक्षर गरी उल्लेख गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी शर्माले विज्ञप्ति पत्र बुझ्दै गृह मन्त्रालयमा आजै पठाउने बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा पछिल्लो समय नागरिकता लिनेहरूको भिड लागेको छ।
जिल्लामा पछिल्लो समय नागरिकता लिनेहरूको भिड लाग्नुको कारण भने स्थानीय तहमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र बनाउने कामले गर्दा नागरिकता लिनेहरूको भिड लागेको प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनुभयो।
अहिले जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता विवरण सङ्कलन गर्ने र नागरिकताको प्रतिलिपि लिनेको एकदमै भिडभाड भएको छ। गाउँ गाउँमा अहिले राष्ट्रिय परिचय पत्रको जसरी अभियान गयो, अभियान जाँदाखेरि गाउँमा छुटेकाहरू स्वतः आउने नै भयो र नागरिकता बिग्रेकाहरू प्रतिलिपि बनाउन आउनुपर्ने भएको हुनाले प्रतिलिपि बनाउने र परिचय पत्र बनाउनेको भिडभाड बढेको छ।
प्रशासनमा नागरिकता लिनेहरूको संख्या बढिरहेको समयमा दिनमा 120 सम्म नयाँ नागरिकता लिएका छन्। नयाँ प्रतिलिपि र अभिलेख गर्दा पछिल्लो समय 200 सम्म नागरिकता लिनेहरूको भिड लाग्ने गरेको प्रशासकीय अधिकृत श्याम नेउपानेले बताउनुभयो। जिल्लाको सदरमुकाममा पर्ने रेसुङ्गा नगरपालिकामा राष्ट्रिय परिचय पत्रको काम भइरहेकाले पनि प्रशासनमा नागरिकता लिनेहरूको भिड लागेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। जिल्ला प्रशासन कार्यालय गुल्मी अगाडि रेसुङ्गा नगरपालिका वडा नम्बर 8ले बुधबार सरसफाइ गरेको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 र डिभाइट युवा क्लबले बुधबार जिल्ला प्रशासन कार्यालय अगाडि सरसफाई गरेको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामीले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय अगाडिको ठाउँमा पहिला जस्तो सरसफाई थियो, हामीले त्यही अवस्थामा फर्काउनको लागि सरसफाई कार्य अगाडि बढाएका हौं, वडा अध्यक्ष भलामीले भन्नुभयो। प्रशासन अगाडि पहिला धेरै सरसफाई थियो, पछिल्लो समय प्रशासन अगाडि नै भौतिक निर्माणका कार्य गर्दा फोहोर भएका कारण सरसफाई गरिएको वडा अध्यक्ष भलामीले बताउनुभयो।
र यो ठाउँ पहिला अत्यन्तै सुन्दर र सफा थियो। पछि यहाँका भौतिक संरचना जस्तै खेलकुद, जिल्ला खेलकुद विकास र किरण पुस्तकालयलाई निर्माण गर्ने सन्दर्भमा यो ठाउँ अत्यन्तै दुर्गन्धित हुन पुग्यो र यसलाई फेरि पुरानै अवस्थामा सफा र सुन्दर बनाउने उद्देश्यले अहिले किरण पुस्तकालयको भौतिक संरचना निर्माणको काम पनि सम्पन्न भइसकेको छ र खेलकुद विकासको पनि यो भवन पनि निर्माण सम्पन्न भइसकेको छ। अब यो सम्पन्न पश्चात फेरि यसलाई पुरानै अवस्थामा सुन्दर र सफा राख्ने उद्देश्यले हामीले आज यो सरसफाइ अभियानमा लागेको।
प्रशासन अगाडि फोहोर भएको भन्दै वडा अध्यक्ष भलामी पनि सरसफाई कार्यक्रममा सरिक हुनुभएको थियो। सरसफाई कार्यमा सहभागी हुने जनसमुदायलाई वडा अध्यक्ष भलामीले धन्यवाद ज्ञापन गर्नुभयो। विगत लामो समयदेखि साबिकको लाकुरी मञ्च र जिल्ला प्रशासन कार्यालय अगाडि फोहोर र धुलो मैलो रहेको थियो। किरण पुस्तकालयको निर्माण, यसैगरी लाकुरी मञ्चमा 3D park निर्माण गर्दा निर्माण सामग्रीले प्रशासन क्षेत्र कुरूप बनेको थियो। केही समय अगाडि बी टेलिभिजनले 3D park सञ्चालन हुन नसकेको र पार्क क्षेत्र फोहोरका कारण कुरूप बन्दै गएको रिपोर्ट प्रसारण गरेको थियो। सोही समाचारको प्रभावले समेत सरसफाईको लागि नैतिक दबाब दिएको थियो।
2 सातादेखि हराइरहेका 22 वर्षीय देवेन्द्र ओलीको खोजी गरिदिन घर परिवारले आग्रह गरेका छन्।
घोराई उपमहानगरपालिका 5 भैँसा प्राथा निवासी द्रोणबहादुर ओलीको परिवारले बुधबार घोराईमा पत्रकार सम्मेलनको आयोजना गरी बेपत्ता छोराको खोजी गरिदिन पुलिस, मानवाधिकारकर्मी, सञ्चारकर्मी, कलेज प्रशासन लगायत सबैमा आग्रह गरेको हो। पत्रकार सम्मेलनमा घोराईमा रहेको राप्ती शिक्षा क्याम्पस अध्ययनको लागि माघ 15 गते गएको समयमा बेपत्ता भएको भन्दै पीडित परिवारले खोजी गरिदिन आग्रह गरेका हुन्। अध्ययनका लागि क्याम्पस गएको छोरा अहिलेसम्म सम्पर्कमा नआएकाले खोजी गरिदिन बुबा द्रोणबहादुर ओलीले सबैमा आग्रह गर्नुभएको छ। बीएड प्रथम वर्षमा अध्ययनरत छोरा कोठाबाट कलेज जान्छु भनेर निस्किएको थियो, तर ऊ अहिले 14 दिन बितिसक्दा समेत कसैको सम्पर्कमा आएको छैन। पत्रकार सम्मेलनमा ओलीले भन्नुभयो, हामीले आफन्तसँगै विभिन्न ठाउँमा खोजी गरिसक्यौं, ऊ भेटिँदैन, कलेजबाट पनि चित्त बुझ्दो जवाब आउँदैन, उहाँले भन्नुभयो।
अलि प्रष्ट कुराहरू गर्न नखोजे जस्तो पनि लाग्यो। उजुर गर्दैन पनि भन्ने नानीले, त्यो सुनिता शर्मा भन्ने केटीले उजुर पनि गरेन भन्ने, तर प्रिन्सिपललाई निवेदन पनि दिइसकेकी हुँदाखेरि र आज 14 दिनसम्मको बिचमा प्रहरीहरूले पनि खोजीनीति गरेकै हुन्। हामी स्थानीय जनताहरूले खोजीनीति त गऱ्यौँ, आजसम्म फेला परेको छैन।
उहाँले कलेजबाट विद्यार्थी हराएको 3 दिन बितिसक्दा समेत कलेजले घर परिवारलाई सम्पर्क नगर्नु र साथीले पुलिस केस नगरौं भन्नुले आफूहरूलाई घटनाप्रति आशंका उत्पन्न भएको समेत बताउनुभयो। कलेज पढ्न गएको छोराको झोला कलेजमै छ, तर उसको पत्तै छैन, पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो। त्यही पनि कलेजले घर परिवारलाई विद्यार्थी हराएको जानकारी गराउँदैन, यो कलेजको कस्तो कार्य हो, पीडित परिवारको प्रश्न छ। उहाँले पढ्न गएको विद्यार्थी कलेज समयमै झोला राखेको अवस्थामा हराउँदा पनि कलेजले खोजी कार्यमा बेवास्ता गरेको बताउनुभयो। हामीले छोरा हराएको खबर रेडियोबाट फोन आयो र थाहा पायौं, तर कलेजले खबर नै गरेन, उहाँले भन्नुभयो। हामीले छोरा हराएको खबर पाएपछि कलेजसँगै जिल्ला प्रहरी कार्यालयलाई पनि जानकारी गरायौं, तर कलेजले खोजी कार्यमा ध्यान दिँदैन। पीडित परिवारले अहिलेसम्म घर परिवारसँगै प्रहरीले समेत भेटाउन नसकेकाले अति गहिराईमा पुगेर घटनाबारेमा अनुसन्धान गरेर हराइरहेको छोरा खोजी गरिदिन समेत आग्रह गर्नुभएको छ। प्रहरीले भने हराइरहेका ओलीको खोजी कार्य भइरहेको जनाएको छ। घटनाबारे जानकारी पाएपछि घटनाको अनुसन्धानसँगै हराइरहेका व्यक्तिको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। 22 वर्षीय ओली घोराईमा रहेको रेडियो स्वर्गद्वारीमा समेत काम गर्दै आउनु भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 134 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 1753 जना पुग्यो। अखिल नेपाल महिला संघ गुल्मीद्वारा भागीरथी भट्टको अपराधीलाई कारवाही गर्न माग, प्रमुख जिल्ला अधिकारी शर्मा मार्फत गृह मन्त्रालयलाई प्रेस विज्ञप्ति। भूतपूर्व सैनिक संघ गुल्मीको अध्यक्षमा बस्नेत चयन, विपत्ति तथा विभिन्न कार्यहरूमा सहयोग गर्दै। र 14 दिनदेखि बेपत्ता छोराको खोजी गरिदिन घर परिवारको आग्रह, कलेजले ध्यान नदिएको आरोप। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।